जीम्दार होला त त्यति केही फरक पर्दैन साथीहरू होइन। आजभोलि ब्याङ्क ब्यालेन्स लाखौँ पैसा ब्याङ्कमा राख्यो, तर आफत पर्ने भनेको चाहिँ हामी जस्तो काम गर्न आएको होइन, सङ्घर्ष गरेर खाने नेपालीहरूको लागि। साथीहरू घाँसको बिचमा लामो लामो भेट्यो थोरै। मलाई चाहिँ फेरि रुगाले समातेको छ क्या साथीहरू, हिजो साँझबाट। मैले सुक्नको तयारी गरिरहेको छ यो रुखले, त्यही भएर यसो देखेको छ। यसलाई चाहिँ तुम्बा भन्छ, तुम्बा नास्पति। यो चाहिँ फुलेको त सब लागेको छ के, अब पछि झरेन भने त यो त कहीँ अट्दैन साथीहरू। मेरो पछि पछि डुक्रेर आइरहनु रहेछ पछाडि पछाडि, मैले त थाहै पाएन। ओहो स्ट्रबेरी त ठुलै भएछ त। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा। म फेरि पनि आइसकेको छु। मोटु कहाँ जाने हो? अनि साथीहरू आज पनि बिहानदेखि ब्लग स्टार्ट हुँदैछ, सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। मेरो बाबु चाहिँ नास्ता गर्दैछ भित्र, अनि स्कुलको लागि तयार हुनेछ ऊ चाहिँ। अनि म चाहिँ त्यो पारी एक ठाउँमा घुची भेटिन्थ्यो कि साथीहरू, अनि यसपालि छ कि छैन भनेर जाँदैछु। छन त छैन होला होइन, पानी परेको छैन आजभोलि। पानी परेको भए त कहीँ न कहीँ मिल्थ्यो, भेटिरहन्थ्यो होइन। यसबार चाहिँ पानी परेको छैन कि साथीहरू, सायद पर्दैन होला। पानी नपऱ्यो भने त स्याउ पनि फल्दैन होला साथीहरू, किनकि सेटिङ भएको पनि सबै झर जान्छ क्या, त्यही भएर। सो त्यही पनि म देखाउने छु होइन, भेटिन्छ कि नै। सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। साथीहरू मोटु चाहिँ अलिक ठिक भएको छ आज। मेरो पछि पछि डुक्रेर आइरहनु रहेछ पछाडि पछाडि, मैले त थाहै पाएन। गन्ध। साथीहरू हेर्न सक्नुहुन्छ नास्पतिको दाना लागिसक्यो सानो सानो, अनि स्याउ पनि सेटिङ हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। यति धेरै फुलमा सिर्फ एउटै लागेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। अनि यतामा दुईटा छ, हेर्न सक्नुहुन्छ साथीहरू। तर नास्पति हेर्न सक्नुहुन्छ साथीहरू, जति पनि फुलेको थियो सब लागेको छ के। अब पछि झरेन भने त यो त कहीँ अट्दैन साथीहरू, एउटा पनि नझरेर सब लागेको छ नास्पति। अनि स्याउ हेर्न सक्नुहुन्छ फेरि होइन, यत्रो फुलहरूमा तिनवटा लागेको छ, यो तलको सब खराबी हेर्न सक्नुहुन्छ होइन। ए यस्तो हुन्छ कि साथीहरू यो स्याउ भन्ने चिज होइन, यो सब फाल्टु हुने नि, सब झरेर जान्छन्, यति हो। त्यही पनि पछाडि झर्न भने तिनवटा लागेको छ यसमा। साथीहरू अब चाहिँ म लागेँ है त गुच्ची खोज्न, यस्तै घाँसमा हुन्छ क्या साथीहरू। अब कहाँनिर पो छ, यो खेतमा नि भेटिन्छ होइन। यसबारे चाहिँ यसमा खेत खनेर के के लगाएको छन् होइन, तर पनि फेरि सँगै आउनुपर्छ खुट्टा खोच्चा खोच्चै। आइज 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 आइज, आउनु सकेन खुट्टा दुखो, आइज हिँड हिँड हिँड। साथीहरू म चाहिँ जाँदैछु अब घरतिर। आज चाहिँ एउटा पनि भेटिनँ साथीहरू गुच्ची होइन, पानी नआएर होला सायद। अब अगाडि पानी आयो भने भेटिन्छ कि। अब चाहिँ घर जाँदैछौँ होइन मोटु, हिँड हिँड। साथीहरू हेर्न सक्नुहुन्छ यो नास्पति फेरि अर्को खालको हो, यसलाई चाहिँ तुम्बा भन्छ, तुम्बा नास्पति। यो चाहिँ हेर्न सक्नुहुन्छ अलिक फरक पनि देखेको छ है। अनि यो चाहिँ अर्को भन्दा अलिक पछि फल्छ, फल्छ भन्नाले पाक्छ, सिजन यसको पछाडि आउँछ अलि, हेर्न सक्नुहुन्छ। यो चाहिँ लामो लामो खालको हुन्छ। साथीहरू च्याउ त भेटिनँ, अब जाँदैछु म खोले साग टिप्न। आइज आइज, रुया छ रुया छ, आइज के आइज, झर झर, सबस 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 सबस। सो साथीहरू बनिरहनु होला है त, खोले साग भेटिन्छ कि नै देखाउने छु म तपाईँहरूलाई। यस कहाँ गएछ चलाएको त यिन खट्टा हेर्न सक्नुहुन्छ साथीहरू। आहा क्या मोलिएको छ के, यो तौलियामा छ नि त, अनि तल खादको असरले आहा क्या बढिया भएको छ। घाँसको बिचमा लामो लामो खोले साग रहेछ, थोरै म चाहिँ टिप्ने छु, हेर्न सक्नुहुन्छ साथीहरू। साथीहरू घाँसको बिचमा लामो लामो भेट्यो थोरै। यो सेपलाई हेर्न सक्नुहुन्छ फेरि पत्ता पत्ता केही पनि छैन है, फुल मात्रै। यो चाहिँ सुक्नेको छाँटकाटमा छ कि साथीहरू, सुक्नको तयारी गरिरहेको छ यो रुखले, त्यही भएर यसो देखेको छ। साथीहरू डगीको छन्ना हेर्नुहोस् त, यहाँ लिएर राखेको छ रोटी। कहिले यतातिर लगेर राख्छ, कहिले उतातिर लगेर राख्छ साथीहरू, कहिले गार्छ होइन जमिनमा, किन पो गार्छ, अचम्म लाग्छ यसलाई देखेर त। म चाहिँ अब घर आइपुगेँ, हेर्न सक्नुहुन्छ मैले चाहिँ यति टिपेँ साग। टाइम चाहिँ 9:30 भइसक्यो, बाबु चाहिँ स्कुल गयो कि गएन होला। गुच्ची नै मिला, एक भी नै मिला, जा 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 तयार हो।
तयार त भइहाल्छ, जा आइहाल्नु पर्छ सबै बच्चाहरू। मैले चाहिँ यतिले हल्का छाट्नु पर्ने छ, यसमा कबारहरू आएको छ साथीहरू। साथीहरू मैले चाहिँ खाना बनाएँ अनि मेरो दिउँसोको खाना साग रहेको छ, रोटी, हिजोको दाल, मास र चनाको अनि टमाटर छ। साथीहरू आज चाहिँ धेरै दिनपछि पानी आउला जस्तो गरेको छ होइन, हल्का छाटाङ छिटिङ गरिरहेछ। अनि फेरि पानी आयो भने चाहिँ आज भोलि फेरि सेप झर्ला भन्ने डर साथीहरू, यो जिम्मेदारहरूको है। सेप झऱ्यो भने चाहिँ जिम्मेदारहरूलाई त त्यति केही फरक पर्दैन साथीहरू होइन। आजभोलि ब्याङ्क ब्यालेन्स लाखौँ पैसा ब्याङ्कमा राखेका हुन्छन्, एक साल दुई सालसम्म खानालाई टन्नै पुग्छ होइन बसी बसी पनि। तर आफत पर्ने भनेको चाहिँ हामी जस्तो काम गर्न आएको होइन, सङ्घर्ष गरेर खाने नेपालीहरूको लागि चाहिँ धेरै नराम्रो कुरा हो साथीहरू। असिनो पऱ्यो भने होइन, अहिले सेटिङ भइरहन् त स्याउहरू, अनि असिनो पऱ्यो भने चाहिँ खत्तम बनाइन्छ क्या सब झारेर होइन। सो आज चाहिँ पानी पर्ला जस्तो गरेको छ। पानी आइदिएपछि घुच्ची औरिन्थ्यो कि भन्ने आश पनि छ। अनि फेरि ठुलो आयो भने र असिनो पऱ्यो भने फेरि स्याउ झरेर सब बर्बाद बनाइन्छ साथीहरू। मलाई चाहिँ फेरि रुगाले समातेको छ क्या साथीहरू हिजो साँझबाट। मैले चाहिँ धेरै महिना भएको थियो नि त, मैले गरम पानी नै पिइरहेको थिएँ, टाइफाइड भएको थियो मलाई। अनि त्यहाँदेखि मैले कन्टिन्यू गरम पानी पिउने गर्थेँ। अनि आजभोलि चाहिँ अब गर्मी पनि भयो सुरु भयो भनेर चाहिँ मैले हिजो चिसो पानी पियाम, त्यहाँदेखि त समातिहाल्यो नि रुगाले। अनि आज बिहान चाहिँ नाकबाट पनि खुन निक्लिरहेको थियो साथीहरू होइन। मेरो चाहिँ गर्मीमा कहिलेकाहीँ हुन्छ, खै के कारणले हो नाकबाट खुन निक्लिरहेको थियो। तपाईँहरूलाई पनि हुन्छ कि नै, के कारणले हुन्छ होइन। मौसम चाहिँ यस्तो भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै अँध्यारो भएको छ होइन, तुवालिएर। अनि हल्का पानी छिटा पनि फालिरहेको छ। आज चाहिँ आउँछ होला पानी। एकदमै सुक्खा परेको होइन, पानीको त आवश्यक छ, तर अब ठुलो आइदियो भने या असिनो पर्दो भने फेरि स्याउहरू होइन यहाँ सेटिङ हुन लाग्छ, त्यो चाहिँ खराब हुने हो भन्ने चाहिँ डर छ साथीहरू, त्यही हो। साथीहरू मेरो बाबु स्कुलबाट आइसकेको छ फाइनली। अनि यसलाई चाहिँ आज खै यहाँ चिलाइरहन्छ अरे कि के भएको हो खै, सानो सानो दाना पनि देखिरहन्, घामले एलर्जी भएको हो कि के हो
या।
अय्या। तपाईँहरूलाई देखा त छैन होला खै त। ए
जुम करो।
सानो सानो दाना सबै छन् साथीहरू, के कारणले भएको हो खै, घामले एलर्जी पनि हुनसक्छ, आजभोलि गर्मी सुरु भइसक्यो त्यही भएर।
आ ज्यादा ज्यादा खुजली हो रहा,
जति तेल लगा, नारियल तेलले मालिस गर्छ।
हर जगह खुजली हो रहा है।
ओहो स्ट्रबेरी त ठुलै भएछ त। खाने न थप्पड चले पाक्ने पाकेर खाने भयो त। चल हिँड जाने भए। साथीहरू बाबु चाहिँ गुच्ची खोज्न जाऊँ भन्नुहुन्छ, म चाहिँ जान लाग्छु फेरि बिहान गएर भेटिनँ। हिँडिन् के हो यसको भित्र ऊ हुन्छ अरे क्या साथीहरू, म छि लाग्छ लाग्छ हिँड। भेट्टो नै यो ढरीमा हेर त तल छैन। जाम फेरि अब भेटिन्न मलाई त। कहाँ हिँडे के खुट्टा दुखाइ दुखाइ हिँड छैन। बरु साग खोज्न गएन हुन्थ्यो। हिँड छैन। पत्ता नै कहाँ गयो डुल्लुवा, यहाँ कबार खान त गएन।
साथीहरू आज चाहिँ एउटा पनि भेटिनँ घुच्ची, बिहान पनि भेटेन, अहिले पनि बल्ल हिँड्ने मात्रै भएन। बाबुले जाम त जाम भनेर एकछिन गएको अनि भेटेन साथीहरू। अब चाहिँ पानी आयो भने मात्रै अर्कोवाला सेतोवाला आँखे घुच्ची भन्छ होइन, त्यही भेटिन्छ होला सायद भेटे पनि। यो कालोवाला अस्ति हामीले भेटिरहेको थियौँ, त्यो चाहिँ कालोवाला घुच्ची हो कि साथीहरू, अनि त्यो चाहिँ अब भेटिन्न। अनि अगाडि पानी आयो भने चाहिँ अर्को कालो सेतोवाला भेटिन्छ आँखे घुच्ची। सो साथीहरू यही थियो आजको भिडियो। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एक सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। बाबुको चाहिँ खुजाइरहेको छ, चिलाउँछ भनेर दाना दाना भएको छ, घामले एलर्जी भएको है के हो साथीहरू होइन। सो साथीहरू भेटौँला फेरि भोलिको भिडियोमा, अहिलेलाई चाहिँ यति नै, बाई बाई।